देव रूपले प्रकट भइबक्स्यो। ब्रह्माजीले इन्द्रादि देवताहरू लिएर आउनुभयो। ब्रह्माजीले भन्नुभयो, त्वया मे पतिस्तात कल्पिता निर्व्यली गतः कर्दम। खुसी हुनुभयो ब्रह्माजी, कर्दम मैले जसरी तिमीलाई अराएँ, एक वचन उल्लङ्घन गरिकन नगरिकन तिमीले जस्ताको तस्तै पालन गर्यौ, जसले गर्दा स्वयं अनन्तकोटि ब्रह्माण्डको नायक तिम्रो पुत्र भएर आइबक्स्यो। र इमा दुई तरह सभ्य तम बच्च सुमध्यमा, यी तिम्रा सुन्दर नौ कन्याहरू विवाह गर्न योग्य भएका छन्। मसँग 9 जना ऋषि आउनु भएको छ, मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष। ल कन्यादान गर, यज्ञस्थल बनो। 9वटी कन्या 9जना ऋषिलाई एकै दिन सङ्कलन गरेर प्रदान गर्नुभयो। 9 कन्या वर्षै पछि एउटी एउटी छोरीको बिहे गरे भए पनि 9 वर्ष लाग्थ्यो, महिनै पछि गर्दा 9 महिना लाग्थ्यो, दिनै पछि गर्दा पनि 9 दिन लाग्थ्यो। एकै दिन कन्याको विवाह भयो, आफ्ना आफ्ना पत्नी लिएर ऋषिहरू जानुभयो। 12 जनाको जान अब 3 जना मात्रै रहनुभयो। पुत्रहरू भगवान, माता देवहूति, पिता कर्दम। कर्दमले भगवानसँग निवेदन गर्नुभयो, अहो पापच्यमानाना निरये स्वैरमङ्गलै कालेन भूयसा नूनं प्रसीदन्ति देवता। ओहो, आफ्ना कर्मको फल भोग्दै भोग्दै गृहस्थाश्रममा संसारमै रहे पनि नराम्रा कर्म नगरिकन भगवानको सेवा पूजा आराधना भक्ति प्रेमले निश्चल निष्कपटले गर्छ भने प्रसन्न भइबक्सेदो रहेछ। मलाई गृहस्थी नसम्झेर मेरा घरमा हजुरले पुत्रको रूपमा प्रकट भइबक्स्यो प्रभु, मेरो ठुलो गौरव बढाइबक्स्यो, म कृतकृत्य छु, कृपा गरिबक्स्यो, अब मलाई आज्ञा गरिबक्सोस्, म हजुरको आराधना गर्न एकान्तमा गएर आराधना गर्ने इच्छा गर्छु भन्दा भगवान्ले आज्ञा गरिबक्स्यो, मया प्रोक्तमी लोकस्य प्रमाण सत्य लौकिकी। मुनिवर, मैले भनेको वचन नै प्रमाण हुन्छ। मैले तपाईँलाई भनेको थिएँ तपाईँको एक पुत्र भएर आउँछु भनेर म आएँ, अब जानुहोस् तपाईँ एकान्तमा गएर मेरो आराधना गर्नु, तपाईँ मुक्त हुनुहुन्छ, मुक्त हुनुहुन्छ, तपाईँ भइसक्नुभयो। म अब मातालाई साङ्ख्यको ज्ञान बताउने बहानाले भक्तिको प्रचार गर्छु भएर भनेपछि कर्दमले तबक्कन भगवान्लाई साष्टाङ्ग गरेर हिँड्नुभयो। एकान्त वनमा गएर हरिभजन गर्दै भगवद्गति प्राप्त गर्नुभयो। अब त दुईजना रहनुभयो घरमा। फेरि माता देवहूतिलाई पनि त सजिलो भयो नि, पतिदेव हुँदाखेरि अब सत्सङ्ग गरेर बसिरहँदा पति हुँदा हुँदै अप्ठ्यारो हुन्थ्यो। अब पति गएछ एकान्तमा, माता देवहूति के भन्नुहुन्छ? पुत्रहरू भगवान्को अगाडि गएर भने, ओहो निर्वेणानि तरां भूमन् असदिन्द्रिय तर्षणा येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभो। भगवान जन्म जन्मान्तरदेखि इन्द्रियलाई प्रसन्न गराउनका निमित्त मैले कति कति बल गरेँ, तर विषयका भोगले इन्द्रिय प्रसन्न हुँदा रहेनछन्। म अब मलाई पूर्ण वैराग्य भयो प्रभु। त्यसो हुनाले तम त्वागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारं जिज्ञासयाहं प्रकृति पुरुषस्य नमामि सद्धर्म वेदां वरिष्ठम। माता भनिबक्सिन्छ, देवहूति माता भनिबक्सिन्छ कि म तम त्वागताहं शरणं शरण्यं, शरण ग्रहण गर्न योग्य हजुरका युगल चरण कमलको म शरणागति ग्रहण गर्छु प्रभु। के का लागि भनेको प्रकृतिको लक्षण के हो, पुरुषको लक्षण के हो, र यो सद्धर्म वरिष्ठ हजुरका चरणमा म नमन गर्छु भनेपछि भगवानले आज्ञा गरिबक्स्यो, माता संसारमा दुईटा योग छन्, एउटा भौतिक योग, एउटा अध्यात्म योग। योग आध्यात्मिक वंशम अतो निश्रेषायमे अत्यन्त उपरतरीय च दुःखस्य च सुखस्य च। यदि अध्यात्म योगमा लाग्यो भने दुःख र सुख सबै शान्त हुन्छ। दुःख र सुख भनेको पाप र पुण्य, पाप र पुण्य। पाप हुन्जेल पनि भगवद्गति प्राप्त गर्दैन, पुण्य कर्म हुन्जेल पनि प्राप्त गर्दैन। पुण्य कर्म पनि रहनु हुँदैन। कस्तो पुण्य कर्म? सकाम पुण्य, मलाई यो कुरा मिलोस् भनेर परोपकार गरेको पुण्य, त्यो पनि सकाम कर्मको फल फलामको साङ्लो, निष्काम कर्म, सकाम कर्म फल फलामको साङ्लो, निष्काम कर्म भगवान्सँग गरे सकाम दुष्कर्म फलामको साङ्लो बाँधिहाल्छ। सकाम कर्म तर सत्कर्म छ भने त्यो पनि फलामको सुनको साङ्लो हुन्छ। मलाई त सुनका साङ्लाले बाँधेको छ भनेर किन खुसी हुनु, सुनका साङ्लाले बाँधेछ बाँधेकै हो नि, बाँध्छ नि त। त्यस कारणले पुण्य पनि सकिनुपर्छ, पाप पनि सकिनुपर्छ, अनि बिल्कुल निर्गुण हुनुपर्छ। त्यसो हुनाले आध्यात्म योगले नै त्यो हुन सक्छ माता, त्यसका लागि सत्सङ्ग अपरिहार्य छ। भगवान्ले क्रमसँग बताइबक्स्यो, कपिलदेव भगवान्ले क्रमसँग बताइबक्स्यो। कसरी भने प्रसङ्गम अजरम पाशम आत्मना कवयो विदु सएव साधुकृतम मोक्षद्वारम अपावृतम। यही संसारी व्यक्तिसँग गरेको सङ्गतले डरलाग्दो पासो हो यो, जन्म जन्तर बाँधिराख्छ, यही संसारमा घुमाइराख्छ। सैव साधु सुकृत, सन्त महात्मा सङ्गत गर्यो भने मोक्षद्वारम अपावृतम, ढोका खोलेको मोक्षद्वार हो, मोक्षको ढोका खोलेको द्वार हो यो। र ती सन्तजन कस्ता हुन् त भन्दा लक्षण बताउन तितिक्षव, सन्तजन सहनशील, कारुणिक, दयावान, सुहृद, निरपेक्ष हितकारी। त्यो व्यक्तिबाट मलाई फाइदा हुन्छ भन्ने नभए पनि उसको हित गर्ने प्राणीमा अजात शत्रव, कसैलाई शत्रु देख्दै नदेख्ने, जसका शत्रु जन्मेकै छैनन्। युधिष्ठिर महाराजलाई दुर्योधनले आएर सोधे एक दिन महाभारत युद्ध भएकै बेला, के भन्छन् भने म तपाईँलाई मार्न सक्ने कसरी हुन्छु त्यो कुरा बताइदिनु पर्यो। किन उहाँ त धर्मराज हो नि त युधिष्ठिर। म तपाईँलाई मार्न सक्ने कसरी हुन्छु त्यो भनिदिनु पर्यो। युधिष्ठिरले भनिदिनु भयो, यसरी गरेमा मलाई मार्न सकियो, मारिहाल्छौ नि भन्नु। कसरी भन्दा निर्वस्त्र आमाका अगाडि जानु अनि आँखाको पट्टी खोलेर हेरिदिनु भन्नु, वज्रको शरीर हुन्छ तिम्रो, सबै वज्रले कसैले छेड्नै सक्दैन। भरे भगवान् त्यसै गरी गएको थिएँ, भगवान् कृष्ण टपलक्क प्रकट भएर अत्यरिका के बेइज्जत आमाले श्राप दिले नि त, यो जो गुप्ताङ्ग चाहिँ ढाकेर जाऊ न भनिदिई बक्सेर पो त्यहाँ कच्चारेर भीमसेनले भाँचे त। त्यसो हुनाले युधिष्ठिर त्यस्तो अजात शत्रव, शत्रु जसका जन्मेकै छैनन्, साधुता नै जसको आभूषण छ, ममा अनन्य प्रेम गर्ने र मत्कृत्य त्यक्त कर्माण, मेरा लागि अरू संसारिक कर्म छोड्ने, मेरो गुणानुवाद सुन्ने, यस्ता सन्तका साथमा सङ्गत गर्नु, त्यसले मोक्षको ढोकामा पुर्याउँछ। के हुन्छ त भन्दा क्रम बताउनु भयो। सताम प्रसङ्गान मम श्री वीर्य सम्यधो भवन्ति हृत्कर्ण रसायना कथा। सज्जनका साथमा, सन्तका साथमा मेरो गुणानुवाद हुन्छ। मेरो गुणानुवाद हृदयमा रम्न थालेपछि मोक्षका बाटामा पहिले श्रद्धा हुन्छ। श्रद्धा भनेको गुरु वेदान्त वाक्येषु विश्वास हो श्रद्धा। गुरुको वचन र शास्त्रको वचनमा विश्वास मान्नुको श्रद्धा हो। गीतामा भगवानको वचन के छ? श्रद्धावान लभते ज्ञानम। श्रद्धा गर्नेले मात्रै ज्ञान प्राप्त गर्छ। गुरुले भनेको वचनमा श्रद्धै गरेन भने कसरी हुन्छ र? यो गर्नु यसो गर्नुपर्छ, यो गर्न हुँदैन, यो खानुहुन्छ, यो खान हुँदैन, यो जप यसरी गर्नुपर्छ, यो चाहिँ गर्न हुँदैन भनेको कुरा श्रद्धा गरेन भने काम दिँदैन नि त। त्यसो हुनाले श्रद्धावान लभते। श्रद्धा गरे के गर्छ र? श्रद्धाले रति प्रेम बढाउँछ, भगवान् प्रेम बढाउँछ भित्र हृदय। रतिले के गर्छ? भक्ति। अनि भगवान् भक्ति, भक्ति माने भक्तिर भजनम, निरन्तर भजन गर्न मन लाग्छ, निरन्तर। कसैले देख्दैन भजन गर्ने, साँच्चै भजनानन्दीलाई निरन्तर भगवान्को नाम जपिरहन्छ भित्रभित्रै, निरन्तर जपिरहन्छ भगवान्को नाम। त्यसो हुनाले भक्ति त्यसरी जप्न के हुन्छ भन्दा यो संसारबाट भित्र वैराग्य हुन्छ। यो संसारले अन्त्यमा काम दिँदैन, अन्त्य काम दिँदैन नि। यो उपनिषदमा मन्त्रहरू छ नि त, नवा अरे पत्यु कामाय पति प्रियो भवति, आत्मनस्तु कामाय पति प्रियो भवति, नवा अरे पत्न्या कामाय पत्नी प्रिया भवति, आत्मनस्तु कामाय पत्नी प्रिया भवति, नवा अरे पुत्राणां कामाय पुत्राः प्रियाः भवन्ति, आत्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति, नवा अरे वा पितुः कामाय पुत्राः प्रिया भवन्ति, आत्मनस्तु कामाय पुत्राः प्रिया भवन्ति। पत्नी अत्यन्तै अनुकूल र प्रिय छन् केका लागि?
उनका लागि होइन, यी पतिले मेरो हेरचाह गरेर मलाई सुरक्षा दिन्छन् भनेर मात्रै हो। सुरक्षा दिन थाल्ने हेरचाह गरेन भने केही न कामको लठेप्रो। पत्नी पति अत्यन्तै प्रिय किन पति भन्दा पतिले पत्नी अत्यन्तै प्रिय किन भन्दा यिनले मेरो सेवा गर्छन्, पकाएर खान दिन्छन् इत्यादि गर्छन् भनेर प्रिय भयो। ती केही गरिनन् भने त्यो पत्नी नै बेकार मानिन्छ। त्यसै गरी सन्तान आफ्नो स्वार्थका लागि हो। आखिर जाने बेलामा त कसैले सँग साथै लाँदैन, कसैले केहीले साथै लाँदैन। जाने सँगै जाने चाहिँ नरकमा पनि भगवान सँगै जानुहुन्छ अरे। ल हेर्नुहोस्, भगवान जीवात्मा नरकमा गयो भने भगवान सँगै हुनुहुन्छ नरकमा पनि। भगवानले नरकमा पनि छोड्नुहुन्न। प्रहलादजीलाई आकाशबाट खसाए, आगामा बारे, भगवानले बचाउनु भयो। बचाउनु त भगवान हो नि। भगवानले चाहिँ कुनै अवस्था साथ छोडिबक्छन्। संसारी मान्छे त अलिअलि काम नलाग्ने छोडिजान्छन्, हिँडिजान्छन् छोडेर। जतिसुकै बेलामा जेसुकै गरे पनि जाने बेलामा अन्त जाँदैन। त्यस कारणले साँच्चै हितकारी भगवान हुनाले त्यो सत्सङ्गले कहाँ पुर्याउँछ भन्दा भगवानको निकटमा पुर्याउँछ। त्यसो हुनाले सत्सङ्ग सर्वोपरि हो भनेर भगवान कपिल देवले आज्ञा गरिबक्स्यो। हाम्रा शरीरमा के के तत्त्व छन् भन्दा यहाँ 24 तत्त्व छन्। भगवानले भनिबक्स्यो 5 ज्ञानेन्द्रिय छन्, कान, छाला, नाक, आँखा, जिब्रो। ज्ञान गर्छन् यिनीहरूले। छालाले तातो चिज भन्छ, आँखाले देखेर चिन्छ, नाकले सुँघेर जान्दछ, जिब्राले स्वाद थाहा पाउँछ इत्यादि। आँखा इन्द्रियहरूले। फेरि कस्तो विचित्र इन्द्रिय, आत्मा एउटै हो। इन्द्रिय चाहिँ कस्तो फिट गरेको भने नाक र जिब्रो सबैभन्दा नजिकका छिमेकी हुन् नि। नाक र जिब्रोभन्दा नजिकका छिमेकी अरू हुँदैनन्। परन्तु गुलियो छ कि नुनिलो छ भनेर सोध्नु पर्यो भने नाकलाई सोद्धा हुँदैन, जिब्रेलाई सोध्नुपर्छ, त्यति नजिक भए पनि। अनि सुगन्धी छ कि दुर्गन्धी छ भनेर जिब्रालाई सोधेर हुँदैन, नाकैलाई सोध्नुपर्छ। सबै इन्द्रिय यति नजिकै हुँदा पनि त्यति सूक्ष्म रूपले इन्द्रिय बसेको हुन्छ, त्यसरी इन्द्रिय फिट गरेको हुन्छ। भने 5 ज्ञान, 5 कर्मेन्द्रिय, हात पाउ, बोली, गुदद्वार, गुप्ताङ्ग। पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, 15 भए। पञ्चतन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध, 20 भए नि। मनलाई 4 भागमा बाँडेको हुन्छ, मन, बुद्धि, चित्त, अहङ्कार। मन सङ्कल्प विकल्प गर्छ, मनको काम त्यति हो। त्यहाँ पुराणमा निमन्त्रण छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, त्यति हो काम मनको। अनि ल जाउँ, बुद्धिको काम आयो, होइन जाउँ जाउँ, 2 दिन भइसक्यो जाउँ भनेर बुद्धिले निश्चय गर्ने, अथवा भएछ है आज 7 दिन छ, 2 दिन त हुँदैछ भर्खर, अब अर्को निश्चय गर्ने, बुद्धिको काम। अब त्यो बुद्धिले जाउँ भने आयो, बसो पुराणमा। अब के को काम आयो? चित्तको काम आयो। अब चित्तको काम आयो। त्यहाँ बसेर चित्त बुझ्यो भने बडा मिठा कुरा आयो, राम्रा कुरा, चित्त बुझेर आ तेरिका यो चाहिँ यो बकवास मात्रै हो। अब चित्तले त्यहाँ आएर बसेर चित्तले बुझ्ने नबुझ्ने। अहङ्कार पनि दुई किसिमको हुन्छ, सत असत। सत अहङ्कार आवश्यक छ भनेको स्वाभिमान, असत अहङ्कार त्याज्य छ। स्वाभिमान भनेको म छोरो हुँ, मैले मातापिताको सेवा गर्नुपर्छ, मेरो कर्तव्य यो हो, बालबच्चा रेखदेख गर्नुपर्छ, अथवा मैले समाजको यसरी सेवा गर्नुपर्छ भन्ने सत अभिमान आवश्यक छ। म बुहारी हुँ, म छोरी हुँ, मेरो कर्तव्य यो हो, मैले यो भूमिका निर्वाह गर्नुपर्छ भन्ने स्वाभिमान हो, त्यो चाहिँ आवश्यक छ। मभन्दा ठुलो कोही छैन, मभन्दा जान्ने बाटो, मभन्दा राम्रो कोही छैन भन्ने जुन अभिमान हो त्यो चाहिँ त्याज्य छ। 4 यसरी 24 तत्त्व हुन्छन्, तिनीहरूलाई सञ्चालन गरे आत्मा हो। ती 24वटा शरीरमा भए पनि यहाँ के लेखेको छ भने नोदतिष्ठ तथा विराट, ती शक्तिसहित आएर प्रवेश गर्छन् शरीरमा, उठ्दैन, काम गर्दैन। जब आत्मा आएर शक्ति प्रवेश गरेपछि जसरी यो करेन्ट आउने बित्तिकै बल्ब पनि बल्छ, ट्युबलाइट पनि बल्छ, पङ्खा पनि घुम्छ इत्यादि सबै कुरा क्रियाशील हुन्छन् नि। हो त्यस्तै गरी आत्मा आउने बित्तिकै जरकजुरुक्क सबै तयार हुन्छन्। त्यसकारण यी सबैले के गर्ने हो? यी 24वटै तत्त्वले के गर्ने हो? त्यही आत्माको चिन्तन गर्ने। आत्मा भगवानको अंश हो, त्यसमा भगवानको अंश हो आत्मा।
त्यस कारणले भगवानको चिन्तन गर्ने हो भनेर भगवानले वर्णन गरिबक्स्यो। अनि त्यस पछाडि महाराज यो चित्त गएर विषयमा यसरी रम्छ, माता देवहूतिले भन्नुभयो यो चित्त गएर विषयमा यसरी घुलमिल हुन्छ, यसरी घुलमिल हुन्छ भने लगभग यो दुध र दुधको सेतोपना जस्तै हो भने, दुध र दुधको सेतोपना त दुधबाट सेतोपना हटाउन सकिन्छ त भने कि दुधै हटाउनु पर्यो? दुध भएपछि सेतो हुन्छ, दुध स्वाभाविकै सेतो हुन्छ। त्यो कुनै प्राणीको दुध कालो रातो देखा छैन नि, कुनै प्राणीको पनि सेतै हुन्छ दुध। यो चित्त गएर त्यो विषयमा त्यस्तै हुन्छ। एउटाले हटाउन सक्छ त्यसलाई। जस्तै दुध र पानी एकै ठाउँ पार्यो भने दुधैको रङमा आउँछ नि। राजहंसलाई दियो भने राजहंसले चाहिँ दुध दुध खान्छ र पानी पानी छोडिदिन्छ। राजहंसको त्यो जिब्रामा त्यो क्षमता हुन्छ, त्यो जिब्रामा दुध दुध खान्छ, पानी पानी छोडिदिन्छ। त्यस्तै निर सत असतलाई विवेचना गर्ने सन्तजनहरूको सङ्गत गर्यो भने उहाँले चाहिँ त्यो चित्तलाई विषयबाट अलग गराउने उपाय बताउनुहुन्छ उहाँहरूले। त्यसरी त्यसका लागि अष्टाङ्ग योग आवश्यक छ भन्नु भगवान्ले। अष्टाङ्ग योग त कठिन होला होइन। के के हुन्? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। 8। यम आफूले इन्द्रियलाई दमन गर्नु, कुबाटोमा जान खोज्ने इन्द्रियलाई दमन गर्नु। नियम आफूले एउटा नीति नियममा राख्नु। आफूले म 4 बजे उठ्छु निश्चित, एक दिन मन परेको दिन उठ्यो, भोलिपल्ट 5 बजे, अर्को दिन 6 बजे, काम परेको दिन 2 बजे पनि उठ्यो, नउठेको दिन 7 बजीसम्म सुतिरह्यो, गलत। एउटा नियम, म 4 बजे उठ्छु अथवा ल अस्वस्थ चाहिँ 5 बजे उठ्छु अरे, समयमा उठ्ने, सधैँ उठ्ने। स्नान गर्छु निश्चित स्नान गर्ने, म गायत्री जप्छु निश्चित झन्डा वन्दन गर्छु भन्ने अठोट लिने गायत्री मन्त्र, म पञ्चायन पूजा गर्छु अथवा शालिग्राम पूजा गर्छु अथवा गुरु महाराजले दिएको मन्त्रको जप गर्छु, एकै नियमले गर्ने, एकै नियमले गर्ने, यो यम नियम हो। आसन, त्यो बस्नलाई आसनको आवश्यक पर्छ। आसन हुन्छ स्थिरम सुखम आसनम, स्थिर हुनुपर्छ, बिजाउने अप्ठ्यारो हुने आसन हुनुहुँदैन। स्थिरम सुखम आसन, स्थिर आसन हुनुपर्छ र स्थिर आसन हुनुपर्छ। त्यस्तो आसन बसाइको क्रम पनि ठिक हुनुपर्छ र मेरुदण्ड सिधा गरेर बस्नलाई पनि भनिन्छ। भगवानको वचन छ चैलाजिन कुशोत्तरम, तल मृगचर्म अनि कुश त्यसमाथि उनको आसन अथवा नरम आसन, यसरी आसनको आवश्यक पर्छ भनेर आसनको विधान बताइबक्छु भगवान्ले बसाइको नाममा नियम नियम आसन। तेस्रो। चौथोमा प्राणायाम, पूरक कुम्भक रेचक प्राणायाम हुन्छ। श्वास दाहिने छिद्र बन्द गरेर उँभो तान्दा पूरक हुन्छ। त्यतिखेर 16 पल्ट बीज मन्त्र जप्नुपर्छ। दुईटै छिद्र बन्द गर्दा 64 पल्ट जप्नुपर्छ। अनि रेचक गर्दा देब्रे बन्द गर्दा दाहिनेबाट छोड्दा 32 पल्ट जप्नुपर्छ। पहिले 16 अनि 64 4 गुणा अनि आधा 32। यो प्राणायामले अत्यन्तै बल मानेको छ। शरीरलाई स्वस्थ बनाउँछ, फुर्तिलो बनाउँछ, खुन साल चलाउँछ, नसा तन्किन्छन्। प्राणायामले भगवानको चिन्तन हुन्छ त्यसमा। र यम नियम आसन प्राणायाम प्रत्याहार, बाहिर गएका मनलाई जप गर्न बस्दा, भगवान भजन गर्दा भित्र फर्काउने, गइरहन्छ मन, फर्काउने भित्र। भगवान्ले गीताजीमा आज्ञा गरिबक्सा छ त, यतो यतो निश्चरति मनश्चञ्चलम अस्थिरम ततस्ततो नियम्यैत आत्मनेव सम्नयेत। जसरी जसरी उम्केर जान्छ फिर्काएर ल्याउने। चरो उडेपछि उड्दा उड्दा गरेपछि बस्छ त एकपल्ट त, उड्दा उड्दा त पनि गल्छ नि, उड्दा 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 गरेपछि काहीँ ठाउँ हेरेर रुखाएर बस्छ नि त चरो। मन पनि त चरै हो। भरिसके उड्न नदिने गएछ भने पनि तिन त्रिपुटी हुन्छ। हेर्नुहोस्, जप गर्दा त्रिपुटी हुन्छ। त्रिपुटी भनेको बडा ध्यान दिने कुरा छ, साधना हो। भगवान कपिलले देवदूतलाई बताउनु भयो त्रिपुटी। त्रिपुटी भनेको के हो भने माला, मन्त्र, भगवानको चिन्तन, तिनवटा कुरा हुन्छन्। यदि कदाचित मन भगवानको चिन्तन भएन भने माला र मन्त्र त चलिराखेको हुन्छ नि त, माला पनि हुन्छ मन्त्र पनि हुन्छ, तर त्यो मन आउँछ फर्केर, फेरि आउँछ फर्केर लगाउने भएको भन्नु त्यो के भन्नु। अनि त्यो त गाह्रै छ नि त, अर्जुनले भन्नुभयो गाह्रै छ नि। चञ्चलम मे मन कृष्ण प्रमाति बलवत् दृढम, त्यो मनलाई यस्तो कि हावालाई बन्द गर्नु जस्तै हो त भन्नु अर्जुनले। भगवान्ले भने ठिकै हो, चञ्चल हो, प्रमाति हो, तर अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। अभ्यास गर्यो भने मन जाँदैन, बानी पर्छ। पानी र बानी जता लगाए त्यतै लाग्छन्। अघि यहाँ पानी कता लाग्यो भने यहाँ ओर्लिएको पानी यो सिँढी सिँढी आएर यतै जान्थ्यो नि, यतातिर आएन त्यो पानी। पानी र बानी जता लगायो त्यतै जान्छन्, त्यो बानी पनि जता लगायो त्यतै जान्छ। किन यति चाँडै उठ्नु भएको बुढाबुढी खोकी लाग्छ, मेरो चाँडै उठ्ने बानी छ। ल हेर्नुहोस्, ए किन यति अबेलासम्म सुतेको भाइ, जवान मान्छे भन्नु मेरो ढिलो उठ्ने बानी छ। केले भन्दा बानीले। पानी र बानी जता जस्तो लगायो त्यो लाइफ शरीरले गरिदिन्छ। त्यस हुनाले भगवान्मा चिन्तन गरे बानी लगाएपछि त्यसले गर्छ। र अभ्यास गर्नु वैराग्य, अनि वैराग्य पनि अर्को कुरा, वैराग्य पनि हुनुपर्छ। किनभने एक दिन पक्कै मरिन्छ, जाने कहाँ हो, यो घर त छोडिन्छ, राम नाम सत्य भन्दै लान्छन्, रोए पनि लान्छन्, गाई पनि लान्छन्, शरीरलाई त लगेर खरानी बनाउँछन्, यो आत्मा जाने कहाँ हो, त्यसको नाम वैराग्य। त्यस कारणले जाने कहाँ हो, असली घर छ अर्कै कृष्णका पाउनेर। भगवानको चरण कमलमा नपुगी ऊ घरमा पुग्दैन, ठेगान लाग्दैन। भगवानको सान्निध्य पुग्नु, त्यसैका लागि मान्छेको शरीर भएको। मान्छेको नभए त कुकुर बिरालाको सन्चो भइजान्थ्यो नि, कुकुर बिरालाको शरीर हुन्थ्यो। मान्छेको शरीर किन पाएको जीवात्माले भने यहाँबाट उम्केपछि भगवान्को धाम जाओस्। कदाचित अहिले जान सकेन भने बा जति वैराग्य भएर जति भजन गरेर बाटो लागेको छ नि, अर्को जन्ममा त्यहीँबाट ऊ अगाडि लाग्छ, फेदिबाट जानु पर्दैन। 10वटा श्रेणीमध्ये 9वटा, 10वटा श्रेणी, 5वटा श्रेणी चढिसकेको छ, 5वटा बाँकी रहे पनि मरेर जमिँदा फेरि ती छैटौँबाट सुरु गर्छ उसले। त्यो चाहिँ विशेषता छ। त्यस कारणले मान्छेको शरीर पाएको जीवात्माले केवल हरिभजन भगवान्लाई प्राप्त गर, अनि अर्थ नगर्नु, गर्नु। परदेश जाँदा किन, परदेश जाँदा सामान पनि किनिन्छ, भेट पनि गरिन्छ, नुहाइन्छ, सौदो गरिन्छ, तर घर त बिर्सेको हुँदैन। मेरो त्यहाँ पुग्ने लक्ष्य त हुन्छ। त्यस्तै लक्ष्य भगवानको चरण कमल, यो बाहिर त त्यही परदेशमा जाँदा गरेको काम जस्तै हो। भित्री लक्ष्य चाहिँ भगवान्लाई प्राप्त गरे नै लक्ष्य राख्नुपर्छ। आफूले भगवान् त्यही भन्नुभयो, यम नियम आसन प्राणायाम प्रत्याहार, गएका मनलाई फर्काउनेलाई प्रत्याहार भनिन्छ। आसन प्रत्याहार धारणा, छैटौँ धारणा, इष्टदेवको स्वरूपलाई धारणा गर्ने, कस्तो स्वरूपको चिन्तन गर्ने, लक्ष्य आफूले निश्चय लिने, राधाकृष्णको चिन्तन गर्ने, लक्ष्मीनारायण भगवानको चिन्तन गर्ने, सीतारामको चिन्तन गर्ने, उमामहेशको चिन्तन गर्ने अथवा जगदम्बा भगवतीको चिन्तन गर्ने, लक्ष्य आफूले लिने, निश्चय गर्ने, धारणा र ध्यान। सातौँमा ध्यान, त्यही स्वरूपको ध्यान गर्ने। यहाँ ध्यान गर्ने विधान बताइएको छ। सञ्चिन्तयेद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिरात महत हृदय अन्धकारम। भगवानको चरण कमलको चिन्तन गर्ने, भगवानका चरण कमलमा वज्र अङ्कुश ध्वजा कमलका स्वरूप छन् चिन्तन गर्ने। यता माला पनि चलिरहेको छ, मन्त्र पनि चलिरहेको छ, उता भगवानको चरणको चिन्तन गर्ने, अनि त्यहाँबाट क्रमशः चिन्तन गर्दै लाने, वा श्री विग्रहको चिन्तन गर्ने, भगवानको नाभिको चिन्तन गर्ने, वनमालाको चिन्तन गर्ने, वक्षस्थलको चिन्तन गर्ने, ग्रीवाको चिन्तन गर्ने, कौस्तुभमणि चिन्तन गर्ने, चिबुकको चिन्तन गर्ने, मुखारविन्द चिन्तन गर्ने, नासिका चिन्तन गर्ने, नेत्र चिन्तन गर्ने, ललाटको मुकुटको चिन्तन गर्ने, यसरी भगवानको चिन्तन गर्दै गर्दै भजन गर्ने। यदि मन गयो भने अघि जहाँ पुगेको छ त्यहीँबाट फेरि अगाडि बढाउने, यता माला मन्त्र लेखेको छ। त्यसरी मानसिक सेवा पनि हुन्छ भजनको बेला, मनले गर्ने सेवा पनि हुन्छ। त्यही बेला टक्क भजन गर्न बसेपछि आफूले भगवानको सेवक अथवा सेविका सखी भएर सखा भएर भगवानको पहिले नैवेद्य तयार गर्ने, पुष्प तयार गर्ने, माला तयार गर्ने, घन्टी बजाउने, मनमा नै भजन चल्दैछ, मनमा नै भगवानलाई उत्थापन गर्ने, मङ्गल आरती गर्ने, दण्डवत प्रणाम गर्ने, भगवानलाई स्नान गराउने, भगवानको श्रृङ्गार गर्ने। सुन्दर मनको श्रृङ्गार त जति मुगो गरे नि भयो, हिराका हार लगाइदिने भगवानलाई, पैसा खर्च गर्दा पो धेरै खर्च लाग्छ त। मनले भगवानलाई एउटा हार लगाइदिने, यहाँसम्म अर्को हार लगाउने, यहाँसम्म अर्को हार लगाउने, यहाँ तल अर्को, अनि ट्याक्कसँगले मग सुगन्धी रजनीगन्धा फुलको माला झप्प पहिराउने भगवानलाई, तुलसीको पत्रको माला पहिराउने भगवानलाई, अनि ऊर्ध्वपुण्ड तिलक लगाइदिने भगवानको सुन्दर, भगवानका हिराका भगवानका कानमा कुण्डल जस्ता लगाइदिने। मनले जप चलिराखेको छ, चिन्तन भइरहेछ। त्यसरी सेवा गर्ने, सुन्दर श्रृङ्गार गरिसकेपछि भोग लगाउने भगवानलाई, मिठो मिठो लाउने नि महाराज, दुध मलाई भोग लगाउने, रबडी भोग लगाउने, कुराउनी भोग लगाउने, पेडा मिठा सक्कली पेडा भोग लगाउने, ती बिस्कुट मिसाएका वरेका होइन, सक्कली पेडा भगवानका सकल राम्रो चाहिँ भगवानलाई मिश्री भोग लगाउने। मनमा नै आनन्दले काजु लगाउने, किसमिस लगाउने, मुनक्का लगाउने, पेस्ता जे जे टक्क भगवानलाई भोग लगाउने, भोग उतार्ने, आरती गर्ने, साष्टाङ्ग दण्ड प्रणाम गर्ने, अनि चरणामृत मनमा नै भजन पनि चल्दैछ, सेवा पनि चल्दैछ। मानसी सा परामता, यो क्रममा त्यही लेखा छ यहाँ। यानि यम नियम आसन प्राण प्रत्याहार धारणा ध्यान समाधि। समाधि भनेको त्योभन्दा माथिल्लो अन्तिम आठौँ श्रेणी। यदि सातौँ श्रेणी पूर्ण भयो भने आठौँ आफै सिद्ध हुन्छ, समाधि आफै लाग्छ। तर मलाई समाधि लाग्यो भनेर देखावटी चाहिँ गर्न हुँदैन, त्यो चाहिँ पाखण्ड हो। त्यसो हुनाले समाधि भएर भगवान्ले माता देवतालाई वर्णन गरिबक्स्यो। अनि अलिकति कर्म विपाकको पनि भगवान्ले सुनाइबक्स्यो। कर्म विपाक भनेको कर्मको फल। अत्यन्तै निकृष्ट गृहस्थी छन् भने यहाँ उदाहरण के दिएको छ भने किनासा इव गोजरम, साह्रै कृतज्ञ छोराछोरी छन् भने बुढो भएपछि गोरु कसाईका हातमा बेचे जस्तो, बुढो भएपछि गाई दुध दिन छोड्यो भने कसाईलाई दिने चलन छ, त्यस्तो जस्तो वृद्ध भएका मातापितालाई लगेर कतै वृद्धाश्रममा राखिदिन्छन् अथवा घरैमा याद गर्दैनन्, हेरचाह गर्दैनन्, अलग्गै बस्छन्, अन्तै गएर बस्छन्। अनि बसिहाले घरमा पनि हेरचाह गर्दैनन्, वृद्ध हुन्छ, घुर घुर गर्छ, अन्तिममा बोलाउँदा बोल्दैन, कफले नाडी रोकिन्छन्, खोकेर कफ निकाल्न सक्दैन। अनि गाउँकाले के भन्लान् भएर आएर रुङ्छन् अरे, रुङ्न चाहिँ भित्र श्रद्धा छैन। कृपणीको कुरा है यो, अत्यन्त कृपणी। मातापिताका कर्म पनि निकृष्ट छन्, छोराछोरी पनि त्यस्तै कृपणी छन् भने रुङ्छन् पनि, मलाई चिन्नुभयो भन्छ। 90 वर्ष भयो चिनेको, चिन्दा चिन्दा के चिन्नु र, जसलाई चिन्नु पर्छ त्यतापट्टि बलै गरिएन, जसलाई चिन्नु पर्छ त्यतापट्टि कसैले बाटै देखाएनन्। आखिर यमराजको दूत आउँछ। गरुडका 3 अध्याय र यहाँको भागवतको 3 अध्याय एउटै छ, उनी अध्याय छन् त्यो कर्म विभागको प्रसङ्गमा। यो तृतीय स्कन्धको 31, 32, 33 र गरुडको कर्म विभागको वर्णन एउटै छ, उनी अध्याय हुन्। र महाराज त्यहाँ आउँछन्, यमदूत आउँछन्, डर लाग्दा 3 जना आउँछन्। किन 3 जना आउँछन् भन्दा मनले पनि पाप गरेको छ, कर्मले पनि पाप गरेको छ। मनले पहिले चिताउँछ, अनि कर्मले गर्छ, अनि वचनले बोलेको पनि छ। तिनटै आउँछन्, मलमूत्र प्रकट हुन्छ, हिरिक हिरिक हुन्छ। मैले यहीँ देखेको छु, 1 महिनासम्म बाक्कै बसेर मुख बाउँदा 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 गरेर जिब्रोमा पाप्रा उठेर निक्लिदिएको छु विराटनगरमा, यसो ठाउँ नाम लिनु हुँदैन। त्यसो हुनाले त्यो अवस्थासम्म हुन्छ, जाँदैन, समय नआएसम्म जाँदैन, जो भोग्ने जतिबाट भोगाउनु। त्यस कारणले त्यस्तो हुन्छ। अनि थपक्कन त्यो यमदूतले प्राण निकाल्छ, हामी देख्दैनौँ, बडो कठिनपूर्वक लान्छन् भनेको छ। जुत्रेट परितोर्क दवा नला निलै सन्तप्तमान तप्यमान पतितप्त बालुके कृष्णेन पृष्ठे कसयाज ताडित चलत्य सक्तो विनिराश्रमोदके। भोक लाग्छ नि शरीरलाई कि आत्मालाई? भोक लाग्दा हामीले भोक लाग्यो भन्छ नि, शरीरलाई लागेको होला कि आत्मालाई लागेको होला हामीले विचार गर्दा। कसैले शरीरलाई भन्छन्, कसैले आत्मालाई भन्छन्। भोक लाग्छ दुइटैलाई। त्यो जुन अन्नको स्थूल शरीर हुन्छ नि, दाल भात सब्जी अचार, त्यसका लागि शरीरलाई भोक लाग्छ। त्यहाँभित्रको ईश्वरीय तत्त्व जुन क्षुधा निवृत्ति गर्ने शक्ति हो, त्यसका लागि आत्मालाई भोक लाग्छ। ब्रह्म तत्त्व जुन हो त्यसभित्र भगवत तत्त्व, त्यो अन्नमा भित्र भगवत तत्त्व हुन्छ। जलमा रस तत्त्व भगवत स्वरूप हो। नभए त खत्तिर्खाले खर भयो, कल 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 पानी पियो, बडा शान्ति भयो, पानी तिर्खाले हुरुक्कै भएको थिएँ, त्यो तृप्त भएँ भन्ने चाहिँ त्यो भगवत तत्त्व हो। त्यो चाहिँ हो। त्यो स्वरूपका लागि चाहिँ आत्माले चाहन्छ रस तत्त्वलाई, अनि शरीरले चाहिँ स्थूल तत्त्व चाहन्छ। अनि शरीरले खाएको स्थूल तत्त्व चाहिँ मल भएर जान्छ, हाम्रो शरीरमा मल भएर जान्छ। र त्यो रस तत्त्व ब्रह्म तत्त्व चाहिँ आत्माले प्राप्त गर्छ, ईश्वरीय तत्त्व चाहिँ आत्माले प्राप्त गर्छ। त्यस कारणले त्यति नै भोक प्रेतलाई उसमा प्रसङ्गमा आउँछ नि त। गरुड पुराणमा यहाँले सुन्नुभएको छ, बब्रुवाहन राजाले प्रेतलाई देख्दाखेरि यो के भन्छ भने यो जङ्गलमा प्रशस्त फल छन्, पानी छन्, तलाउ छ, राम्रो कुराहरू छ, तर भोकले हुरुक्क भएको छु, म खान सक्दिनँ भन्छ नि त्यसले। किन यहाँबाट सास चाहिँ छिर्छ अरे, अन्न छिर्दैन अरे, पानी पनि छिर्दैन अरे त्यो प्रेतको। त्यस कारणले भोक र तिर्खा उति नै लाग्छ, उति नै लाग्छ प्रेतलाई पनि। त्यसरी लान्छन् यमदूतले। कति समयमा लान्छ त यहाँबाट भन्दा 88,000 योजन, यहाँबाट पृथ्वीबाट 88,000 योजन टाढा छ यमलोक भन्ने लेखा छ। सबै विधान छ क्या भगवानको। पापीलाई लाने विधान पनि छ, पुण्यात्मा लाने विधान पनि छ, सकाम भक्त लाने विधान पनि। सकाम कर्म मात्रै गरेको छ भने इन्द्रको विमान आउँछ, इन्द्रलोक लान्छन्, सुख भोग भोग्छ, फर्केर आउँछ यहीँ। पापै पाप गरेको छ भने यमलोक यमदूत आउँछन्, यमदूतले लिएर जान्छन्। कति दिनमा लान्छ भन्दा 1.5 घन्टा भित्रभित्र पुऱ्याउँछ अरे। त्यो 79,000 योजन भनेको एक योजन बराबर 4 कोस हुन्छ, एक कोस बराबर 3 किलोमिटर हुन्छ। एक कोस बराबर 3 किलोमिटर हुन्छ भने एक योजन बराबर 4 कोस हुन्छ। 88,000 योजन भनेपछि हिसाब लगाउनु कति हुन्छ। आकाश मार्गबाट लान्छन्। अनि चित्रगुप्तले यो हो होइन निर्णय गर्छन्, यही हो। झुक्किन्छन् अरे कहिले कहिले, एउटा मान्छे लानु अर्कालाई लान्छन् अरे, तिनीहरू चाहिँ झुक्किन्छन् अरे, ए यो होइन फलानाले भनेपछि त्यो चाहिँ बाँच्छ, अर्को मर्छ। अनि एकजना हुनुहुन्थ्यो यहाँ, म आर्यघाटमा पुगेर म बाँधेर मलाई फुकाउँदा मलाई खोल्ने मान्छे झसङ्ग भएर मऱ्यो, म चाहिँ बाँचेको भन्नुहुन्थ्यो एकजना। एकजना मोहन निरौला पाइलट हुनुहुन्थ्यो नि, उहाँको पिताजी एउटा पण्डितजी हुनुहुन्थ्यो, यहीँ यो त्रिमूर्ति मार्गमा हुनुहुन्थ्यो। उहाँले भन्नुभएको, म काठमाडौँ पाठ उसमा बसेँ, 3 धारा पाठशालामा पढ्थेँ, त्यस्तो भएको जीवन मेरो भन्नुहुन्थ्यो उहाँले। र त्यसो पनि हुन्छ। र त्यही हो भने यहाँ ल्याउँछन्, 13 दिन यहीँ घुम्छ, 12 दिन यहीँ घुम्छ, अनि लिएर जान्छन्। त्यो 1.5 घन्टा पुर्याएर ल्याएको शरीरलाई पैदल हिँडाउँदा 1 वर्षमा हिँडाउँछ। पापीको चार जाइयो, यहाँ यो त वर्णन छ। त्यो बाटोमा जति पनि भोग्ने दुःख सबैले गरुड सुन्नुभएको छ, त्यस्तै छ यहाँ। त्यो कठोर यातना भोगेर उहाँ भएपछि चित्रगुप्तले निश्चय गर्छन्, यमदूतलाई यमराजले जिम्मा लाउँछन्, यमराजले तोक आदेश गर्छन्, अनि दूतले लगेर जे पनि झुन्डाउनु पर्ने हो कि सबै छ यहाँ, झुन्डाउनु पर्ने हो कि पकौडी पकाइ पर्नु पर्ने हो कि आराले चिर्ने हो कि सबै कुरा गर्छ। अनि त्यति गरिसकेर कति 10,000 20,000 कति हजार वर्ष त्यो भोगेपछि पाप सकिन्छ। फेरि आधा सेकेन्ड पनि त्यो बढ्ता राखिँदैन अरे त्यहाँ, त्यति निया छ अरे। किन भन्दा त्यहाँ लेखा छ गरुड पुराणमा, यहाँ के लेखा छ भने बडे बडे राजनीति जान्ने चक्रवर्ती राजाहरू त्यहाँ बस्नु भएको छ अरे। खबर यमराजलाई पनि अम्लो ठडाउने वशिष्ठ, दुर्वासा, देवर्षि नारद जस्ता बडे बडे ऋषिमुनिहरू त्यहाँ बस्नु भएको छ। धर्मको त एक एक व्याख्या गर्ने बस्नु भएको छ। धर्मराजलाई पनि अम्लो ठहराउनुहुन्छ उहाँले, यो धर्मको नियमको खबरदार भन्ने। त्यसो हुनाले त्यहाँ अन्याय अ पनि हुँदैन, थपक्क निकालिन्छ। अनि अत्यन्तै कर्मअनुसार पहिले त झार जङ्गल कति कति हुन्छन् झार जङ्गल। यहाँ मैले एउटा पुराणबाट एउटा योनिको कुरा लेखाएको छु। कति योनि हुन्छन् भन्दा हुँदी महाराज पहिलो झार जङ्गलको योनि हुन्छ जीवात्माले प्राप्त गर्ने। जलचर प्राणी 9 लाख प्रकारका हुन्छन् अरे। जलचल माछा भ्यागुता इत्यादि इत्यादि। स्थावर प्राणी रुखबुट्टा 20 लाख, झार जङ्गल रुखबुट्टा त्यति 20 लाख प्रकारका रुख त्यो योनि हुन्छ पहिले त 20 लाख। अनि किरा 11 लाख, 11 लाख प्रकारका, 11 लाखवटा किरा होइन, 11 लाख प्रकारका किरा। त्यस पछाडि जलका त 9 लाख भइगए। अनि पक्षीहरू 10 लाख, पक्षीको जाति 10 लाख प्रकारका पक्षीहरू हुन्छन्। पशु 20 लाख 30 लाख हुन्छन् पशु यो नि। मनुष्य 4 लाख, मनुष्यको 4 लाख यो नि हुन्छ, जम्मा गरेर 84 लाख हुन्छ। त्यो 84 लाख त्यो कीट पतङ्गबाट, झार जङ्गल अनि कीट पतङ्गबाट भोग्दै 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 त्यो कर्म अनुसार भयो। गाई पनि सुखी हुन्छ, कुकुर पनि सुखी हुन्छ, कुकुर पनि दुःखी हुन्छ। मान्छेको शरीरमा कुकर्म गरेको छ भने कुकुर पनि दुःखी हुन्छ। दोकानका दारमानले तातो पानी खुवाइन्छ नि कुकुरलाई, खुइलिएर घावै घाउ भएर खुट्टो भाँचिएर एउटा एउटा सीताका लागि दोकानमा घुम्ने कुकुरै हो। अनि त्यहाँबाट साबुनले नुहाइदिएर कोठाभित्र बसेर मान्छेले चुम्मा खाएर ओछ्यानमा सँगै सुताउने कुकुरै हो। गाडीमा हिँड्ने कुकुरै हो। दुध र भात पनि मन मन परे खाने कुकुरै हो। कर्मको फल हो नि त्यो। एउटा गाई, म यहाँबाट हिजोबाट यताबाट जान्थेँ, दर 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 पानी परेको थियो। यहाँ पण्डितजीको घर पछाडि एउटा गाई बाँधेको थियो। दिउँसो पानी थियो जमेको, त्यो गाई त्यहीँ बसेको थियो। त्यो उभिँदा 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 पानी परिरहेको थियो, हुरुक्क भएर त्यो गाई उभिन नसकेर गाई बसेको थियो, पानीमै बसेको थियो। गाई कहिले पानीमा बस्दैन नि। भने फर्केर आएँ म, धेरै बेर पछि आएँ यहाँ कथा भन्न आउँदाखेरि बा बा पानी परिरहेको थियो, म छाता उडेर आएँ, बा गरेर कराइरहेको थियो। हेर्नु, त्यो पनि गाई हो। एउटा पङ्खा चलेको छ गर्मीमा, फिनेल छरेको छ, गोबर झर्ने त्यही खसाइदिन्छन्, आगा आनन्दले खाएर ठस ठस आनन्दले उग्राएर बसेको नि गाई नै हो। कर्मको फल हेर्नु, जहाँ गए पनि पशु होस् मनुष्य होस्, यो कर्मको फल जस्ताको तस्तो जीवले सँगसँगै लिएर जान्छ। मान्छेको छाया जस्तै यो कर्मको फल सँगै जान्छ। र त्यसरी भगवान् कपिल भगवान् भनिबक्नुहुन्छ। अनि मनुष्य योनिमा आउँदाखेरि कस्तो घरमा आउने, कस्ता मातापिता कहाँ आउने हो त? ऊ पहिले पूर्वजन्मको संस्कार के छ त? विद्वान भएर आउने हो कि पुण्यात्मा भएर आउने हो कि निकृष्ट भएर आउने हो कि? त्यसले खाने अन्नमा गएर बस्छ जीवात्मा, त्यसले अनि बीज बन्छ, गर्भाधान संस्कार हुन्छ अनि गर्भमा बस्छ। यहाँ के भनेको छ भने कललम त्वेकरात्रेण, गरुडमा पनि यही श्लोक छ, यहाँ पनि यही श्लोक छ। कललम त्वेकरात्रेण, एक रातमा एउटा कलल बन्छ, पञ्चरात्रमा बुँदा बन्छ, रज र बीज एकत्रित भएपछि 10 दिनमा 10 रातिमा बयरको दानो बन्छ, त्यहाँभन्दा उता अलि बढ्दै जान्छ र एक महिनामा शिर बन्छ, आकार बन्छ, 2 महिनामा हात उत्पन्न हुन थाल्छन्, 3 महिनामा नङहरू उत्पन्न हुन्छन्, 4 महिनामा स्त्री पुरुषको चिन्ह उत्पन्न हुन्छ अरे, भित्रबाट बन्दै आउँछ। 5 महिनामा भोक लाग्न थाल्छ, चतुरे धातु 4 महिनामा धातु पनि उत्पन्न हुन्छन्, पञ्चभी छित्रोट उद्भव, 5 महिनादेखि भोक लाग्न थाल्छ अरे ती आमाकै पेटमा। अनि त्यो आमासँग नाभि जोडिएको हुन्छ र त्यो आमाले खाएका पदार्थको रस खान्छ। त्यो भएर अब षड्भिर जरायण विद कुक्षो भ्रामित दक्षिणे, 6 महिनामा चाहिँ आमाका दाहिने पेटमा चटपटाउँछ बालक, थाहा हुन्छ बालक 6 महिनामा। मातुर जगधान्य पानाद्यै, आमाले खाएका तातो चिसो टर्रो पिरो अमिलाले भत भत पोल्छ अरे त्यसलाई। त्यसो हुँदाखेरि त्यो बच्चालाई आमाले त्यो अमिलो पिरो टर्रो खानुभयो भने साह्रै पोल्छ अरे बच्चालाई। कहिल्यै तातो खान हुँदैन, कहिल्यै टर्रो पिरो खान हुँदैन। सेते बिड मूत्रयोर गर्ते, दिशा पिसाबको खाल्लामा लड्या हुन्छ त्यो गुणली परेर। हामी सबै भोगेर आएका नि त्यही हो, त्यहाँ दिशा पिसाब त सँगै हुन्छ, त्यही भोगेर आएका सबै। डाक्टरले भन्दैन यसले मुखले मल खाएछ बाँच्न गाह्रो छ भन्छ डाक्टर, भनेपछि मलसँगै बस्या हुँदो रहेछ नि त। त्यसो हुँदाखेरि गर्ते जन्तु जन्तु सम्भव, त्यहाँ कीटाणु पनि हुन्छन् अरे, त्यहाँ जन्तु सम्भवे कीटाणु पनि हुन्छन्। कृमि छत सर्वा, त्यो कीटाणुले टोक्छन्, पीडा हुन्छ अति, अनि चटपटाउँछ, धेरै गर्छ, यता पल्टिन्छ, यता यता फर्किन खोज्छ, किराले टोक्छन्। कहिले आमाले टोक्रोको बस्छ भने उस्तै पीडा हुन्छ, मूर्छै पर्छ अरे, मूर्छामा मृत्यु क्लेश तत्र क्षुधितेर हो, यस्तो यातना भोग्छ महाराज, सबै भोगेर आएका थिए। अनि जालाले घेरिएको हुन्छ, शिर लगेर जोडेको हुन्छ तल, हात पाउ चलाउन सक्दैन, पिँजडाभित्रको पक्षी जस्तो। 7 महिना भएपछि ज्ञान आउँछ अरे, 7 महिना ज्ञान उत्पन्न हुन्छ। त्यतिखेर के भन्छ त्यतिखेर? रस्योपसन्नमभितुं जगदिच्छयात्त नाना तनुर्भुवि चलच्चरणारविन्दं सोहं व्रजामि स्वकुतो सोहं व्रजामि शरणं यकुतो भयं मे येनेदृशी गतिरदर्श सत्यो न रूपा। हे प्रभु, उहाँका चरणारविन्दको शरणागति ग्रहण गर्छु म, जसले मेरा पाप अनुसारको मलाई यो गर्भको कारावासमा दिइबक्स्यो, मेरा पाप अनुसार ठिकै ठाउँमा दिइबक्स्यो र म यो आमाका पाञ्चभौतिक शरीरभित्र यसरी बसेको छु। म हजुरकालाई बारम्बार प्रणाम गर्दछु र जसकी मायाले म यो संसारमा आएँ उहाँलाई नै म कोटि कोटि प्रणाम गर्दछु। प्रभु, हजुरले मलाई यो दिव्यका ज्ञान दिइबक्स्यो, आफ्ना कर्मले आफै प्रसन्न भइबक्स्यो। यदि यो गर्भबाट मलाई सकुशल निकालिदिइबक्स्यो भने कहिल्यै अर्कोपल्ट गर्भमा आउने काम गर्ने छैन, गर्दै गर्दिनँ। हजुरको भजन गर्छु, साधना गर्छु, चिन्तन गर्छु, विष्णु शरणम पाठ गर्छु, गोपाल शरण पाठ गर्छु, सर्वेश्वर भगवान सेवा गर्छु, कसैलाई दुःख दिन्न, काटमार गर्दिनँ, मांसमा भक्षण गर्दिनँ, मदिरा भक्षणमा मदिरा पान गर्दिनँ, कहिल्यै गर्दिनँ र म निरन्तर हजुरको भजन गर्छु र हजुरको धाममा आउँछु। यहाँबाट सजिलै निकालिदिइबक्स्यो भने त्यस्तै कुबुद्धि आउँछ मलाई भने बरु ननिकालिदिनु, यी सडाइदिनु मलाई। त्यो कुबुद्धि आउँछ भने त्यस्तै कुकर्म गर्छु भने त अर्का जना त्यस्तै हुन्छ नि, बरु त्यसो गरिदिनु। यदि यहाँबाट निकालिदिइबक्सिन्छ भने तस्मादहं विकल विकल उद्धरि आत्मा न मासो तमस दुर्जात्मा नैव विगत विकल उद्धरिष्य, म निश्चित रूपले आफ्नो उद्धार गर्छु, यस्तो नरकमा चाहिँ यो आउने काम गर्ने छुइनँ भनेर पुकारा गर्छ। रुन्छ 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 गर्दै 7 महिना 8 महिना 9 महिना सबै रोएर आएका हामीहरू सबै रोएर आएका। 10 महिना लाग्दा प्रसुतिकालको वायुले धक्का दिन्छ अनि बाहिर प्रकट हुन्छ। जन्मकालमा साह्रै पीडा हुन्छ अरे। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकालम महादुःखम तस्मा जागृहि जागृहि। जन्मकाल एकदमै पीडा, वृद्धावस्था पीडादायक, मृत्यु त्योभन्दा सबैभन्दा अन्त पीडा अरे मृत्यु। त्यस कारणले जाग जाग भनेको छ। त्यो जन्मिन्छ जन्मिन्छ मूर्छा पर्छ, मूर्छा परेपछि गर्भमा भएको कुरा सबै बिर्सिन्छ, मलमूत्रमा बाहिर प्रकट हुन्छ। रोरु यति गते ज्ञानी विपरीताम गति गत, विपरीत गतिमा प्राप्त भएको हुनाले रुन्छ। अनि पहिले बालक के गर्छ भन्दा रुन्छ नि त, हाँस्छ त हाँस्दैन। एकजना तुलसीदासजी महाराजजीले जन्मिने बित्तिकै राम भन्नुभएको थियो अरे, नत्र भने रुन्छ जीवात्मा गरेर नेस कण्डु एनेङ्गान हात पाउ चलाउन सक्दैन र ती मच्छरले ती टोक्छ, कमिलाले टोक्छ, ऐया भन्न सक्दैन, यता भोक लाग्यो भन्न सक्दैन, निद्रा लाग्यो भने खुवाइदिन्छन्, भोक लाग्यो भने सुताइदिन्छन्। यस्ता यस्ता सबै कर्महरू हुँदै हुँदै जान्छन् महाराज, यस्तो यस्तो हुँदै हुँदै जान्छ। अनि पूर्वजन्मको संस्कार प्लस हुँदै जान्छ र अनि कुबुद्धि आउँछ। नराम्रो कर्म गरेको छ भने अनि फेरि नराम्रो कर्म, अनि मदिरा पान गर्यो, मांस भक्षण गर्यो, कुटपिट गर्यो, काटमार गर्यो, अनि पनि जन्मिनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। म शरणागत भएर कमसेकम मांस मदिरा छोड्छु, धुम्रपान छोड्छु, अभक्ष भक्षण छोड्छु, निषेधमा विधानमा भगवानको सेवा गर्छु, भगवान चरणामृत पान गर्छु, भगवानको अमृत पान गर्छु भन्ने बुद्धि कुनै सङ्गत सत्सङ्गले आयो भने त्यो जीवन सार्थक जीवन, मानव जीवन कमसेकम बाटो त लाग्यो। र त्यसो हुनाले त्यसो गर्छ माताजी, जीवन छ र दुःख पाए दुःख पाइरहन्छ जीवात्माले। अतएव यो मानव जीवनलाई सुधार्नु नै सर्वोपरि हो। म गङ्गासागर जान्छु, हजुर यो जीवन सफल गर्नुहोला भनेर भगवान् गङ्गासागर जान लाग्दा माताले स्तुति गर्नुभयो। कस्तो प्रिय स्तुति गर्नुभयो भने अहो बत स्वपचोतो गरियान यज्ञवाग्रे वर्तते नाम तुभ्यम ते पुस्तपस्ते जुभु सस्मरार्या ब्रह्मानुजो नाम गृह्णन्ति ये ते। माताका देवहूति भन्नुहुन्छ चाण्डाल पनि सर्वश्रेष्ठ हो ब्राह्मणभन्दा, दुराचारी ब्राह्मणभन्दा चाण्डाल श्रेष्ठ हो। कस्तो छ चाण्डाल श्रेष्ठ भन्दा महाराज उसले हजुरको नाम निरन्तर रामकृष्णको नाम, नारायणको नाम निरन्तर जप्छ जिब्राले र दुष्कर्म गर्दैन, मांस मदिरा खाँदैन, भगवानको नाम जप्छ भने ब्राह्मणले गएर वेद पाठ गरेको फल पनि पाउँछ, त्रिकाल सन्ध्या गरेको फल पनि प्राप्त गर्दछ, तिनपल्ट स्नान गरेर फलमा प्राप्त गर्दछ जसले हजुरको नाम लिन्छ। भगवानको नामको त्यति ठुलो महिमा राख्नुभयो। त्यसकारण म हजुरको शरणागति ग्रहण गर्छु भनेपछि भगवान कपिल गङ्गासागर जानुभयो। माता देवहूति त्यही स्थानमा पुत्ररूप भगवानले देवराज इन्द्रकी पत्नीलाई पनि लोभ लाग्ने आसन अरे त्यो, त्यति वैभव थियो त्यो महल। त्यो अघि भने नि मैले सुरुमा, त्यो महल इन्द्रकी पत्नीलाई पनि स्वर्ग छोडेर त्यो कर्दमका चाहिँ महलमा बस्न पाए हुन्थ्यो भने जस्तो महलहरू थियो। त्यसमा चटक्क वैराग्य लिएर भगवान् पुत्रहरू भगवान्ले भन्नाएको अष्टाङ्ग योगको साधना गर्दै गर्दै मुक्ति गति उहाँले प्राप्त गर्नुभयो। एकपल्ट भगवानको नाम लिउँ अनि फेरि अगाडिको प्रसङ्ग। गोविन्द भगवानको
जय हो। यो हाम्रो चोला पानीको फोका, कुन बेला यसले दिने हो धोका। बेला छँदै साथी भजौँ हरिलाई, बेला छँदै साथी भजौँ हरिलाई, उमेर छँदै साथी भजौँ हरिलाई, उमेर छँदै साथी भजौँ हरिलाई। यो हाम्रो चोला पानीको फोका, यो हाम्रो चोला पानीको फोका, कुन बेला यसैले दिने हो धोका, कुन बेला यसैले दिने हो धोका। बेला छँदै साथी भजौँ हरिलाई, उमेर छँदै साथी भजौँ हरिलाई।